सर्लाहीको पर्सा गाउँमा भेटिएका किसान धनिराम महतोले चाहिएको बेला मल नपाइने समस्या सुनाए। यसपालिको चुनावमा जेन जी छोराछोरीले जसलाई भन्छन् उसैलाई भोट हाल्ने धनीरामको सोच छ।
हजुर हजुर हजुर
गाउँठाउँमा के अप्ठ्यारो सुख दुःख के छ गाउँको
हो, आफू आफूलाई परेको दुःख सुख चाहिँ भन्नु पर्यो।
भन्नु पर्यो। हो हो हो।
हजुर हो, दुःख सुख त हजुर अब हेर्नु, फर्स्टचोटिमा
अह
यहाँ इन्डियाबाट जो युरियाहरू आउँछ किसानको लागि, त्यो युरिया हामीले 2200-2300 मा 45 किलो र किनेर खेतमा हाल्ने हो।
हजुर। अह अह
हाम्रो नेपालबाट डिएपी पाउँदैन।
पाउँदैन।
नेपालको डिएपी हामीले 3500-3600 मा किन्नुपर्छ।
हजुर
फर्स्टमा त्यो हामीलाई चाहियो।
चाहियो। खेती गर्ने बेलामा मल पाइँदैन।
हजुर, अब यो नेताहरू आउँछ, उनीहरूको भखारीमा जान्छ रे, डिलरहरू उहीँ गएर बेचिदिन्छ, यहाँ आउँदै आउँदैन।
अह ए अह
के गर्ने हो हजुर? अब ब्ल्याकबाट उनीहरू बेच्छ। हेर्नुहोस्, 2500-2600 मा आउने चिज उनीहरू इन्डियाबाट त्यो पोका पोकी ल्याएर मिसाएर हामीलाई 3200 मा दिन्छ।
अह अह ए
अब यहाँ धेरै समस्या भइसक्यो। सबभन्दा यो निलगाई घोरगधा जो छ नि हजुरको, 5 वर्षमा हामीलाई हातमुख जोड्न बहुत अप्ठ्यारो हुन्छ।
अँ अह ए निलगाईले सबै खाइदिन्छ।
30-40 वटा। अब आफूलाई खानलाई तरकारी सरकारी खेती गर्ने पनि मान्छेले छोडिसक्यो।
ए
अहिले जाँदा पनि हेर्नुहोस्, त्यो निलगाई
अह
सिङवाला चाहिँ छ नि, त्यो त मान्छेसँग जुझ्न आउँछ।
अह
अब त्यही त, त्यसलाई अब यो नेपाल सरकारले कि साइड गरोस् कि मार्ने आदेश दियोस्।
जाने।
बिहारमा दिएछ नि मार्ने आदेश, कि जङ्गलतिर लैजाओस् धपाएर, कि युपीतिरबाट आएछ भने उतै धपाइदियोस्।
अह
त यो वनको र स्थानीय उसको काम हो।
अह
यो किसानले अब कति कति के गर्छ भन्नुहोस्। अब यही कुरा हो हाम्रो गुनासो। अब सिँचाइ त छ, बोरिङहरू अलिअलि अलिअलि बोरिङ छ खेतहरूमा, सिँचाइको लाइन छ, लाइन कुनै कुनै ठाउँमा छैन पनि।
ए अह अनि यसपालि चुनाव लागेको छ कि छैन?
चुनाव त लागेको छ हजुर।
लागेको छ।
हजुर,
पहिलाभन्दा बेसरी लागेको छ कि क्या हो?
पहिलाभन्दा अहिले ठिक ठिकै छ।
ठिक ठिकै छ। किसानको समस्या सुन्ने नेता छ कि छैन त?
किसानको सुन्नेको भए त्यो 3200 र 45-2500 मा हामी किन किन्थ्यौँ हजुर? गाउँपालिकाले दिएछ एउटा सुविधा। गाउँपालिकाले यो गाउँपालिकामा सिँचाइको लागि पैसा लाग्दैन हाम्रो मिटर, यो पर्सा गाउँपालिका।
ए अह अब के हजुर अह
अनि अब चुनाव भनेको त आइसक्यो। अब चुनाव भनेको त यस्तै हो, हल्ला दुनियाँ जहान।
अह
अब जो जसको मान्छे हुन्छ, जुन पार्टीको हुन्छ त्यो आफ्नो भन्छ।
अह
हामी कुनै पार्टीको होइन, हामीलाई देशलाई बचाउनु छ, बुझ्नु भएन?
होइन।
अब भनौँ न, अब जिएनजीहरू हाम्रै छोराहरू त हुन्, को छ र? हाम्रै नेपालका युवक हो। अब उनीहरू जता लाग्छ त्यतै न बुढाहरू त जानु पर्यो नि, नभए घरमा दिँदैन, टिक्नै दिँदैन।
ए हो।
भन्नु न, अब कमाउने खाने उनीहरू हो, बाहिरबाट अब फोन गर्छ बुवा होइन त, त्यस्तो भन्छन् भने त अब हामी त बुढो भयौँ, घरमा बसेर खानु छ, अब दिन्छन् अनि खान्छौँ, त उसको कुरा त मान्नै पर्यो, के गर्ने?
अँ अँ
यस्तै हो।
छोराले भन्छ यसमा भोट हाल्नु भनेर।
बच्चाहरू खुब उ गर्छ बाहिर इन्डियाबाट, कोही इन्डिया कमाउँछ।
अह
हेर्नुहोस्, हाम्रो बोर्डर छेउको अब स्थिति परिस्थिति त्यति ऊ छैन, सबै धनी हुँदैन, घरमा बसेर खाँदैन, कोही इन्डिया गएर कमाउँछ, कोही विदेश गएर कमाउँछ।
पहिला पहिला चुनाव जितेर जाने नेताहरूले तपाईहरुको जिन्दगी फेरे कि फेरेनन् त?
हजुर,
अलिअलि
के फेर्नु, केही नि गरेका छैन।
के भयो भने जिन्दगी सजिलो हुन्छ?
अब हेरौँ, यो सरकारको उथल पथल छ, हामीलाई के दिने हो, के खाने हो, के गर्ने हो।
अब जितेर जानेहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
खोइ अब कुन उही ठगबा बिगबा जितेर जान्छ, पैसावाला जितेर जान्छ कि बिना पैसावालाले जान्छ? यहाँ त पैसामा बिक्ने छ नि त।
त्यस्तो हुन्छ?
रक्सी मासु 5-7 दिन खान पाएपछि त्यसैतिर हो, दिनभरि आफ्नो काममा, भरे साँझमा उही। अहिलेसम्म
अब यसपालि फेरिएला त भोट हाल्ने मान्छेको सोच पनि हो।
खोइ फेरिएला जस्तो छ हजुर, छ फेरिएला जस्तो छ। अब त बदलिनु पर्यो नि।
नेपाल सुधार्नु पर्यो।
के के सुधार गर्नु छ यहाँ?
हजुर, हामीलाई त के बालबच्चा पढोस् राम्रो स्कुलमा, बोर्डिङमा अहिले बच्चाहरूको लाइन छ, सरकारी स्कुलमा पढाइ हुँदैन, हस्पिटल छ, डक्टर छैन।
सरकारी।
हामीलाई त त्यही हो हजुर, किसानलाई त के चाहिन्छ र, होइन? बालबच्चा पढोस् राम्रोसँग, हाम्रो देशमा काम गरोस्, अन्त नजान परोस्। अब बुढाले दुःख पायो पायो, यो केटाहरूले पनि दुःख पाउने भयो त, नपाउनु परोस्। अब यहाँ शिक्षित छ, पढेको छैन, त्यो हाम्रो नेपालमै गएर 100 रुपियाँ 200 1000 रुपियाँ भाडा तिरेर सस्तो खान पाएर आफ्नो यो देशको अनाज खाएर यहीँ काम गरेर आओस् घरमा एक महिना 2 महिनामा, होइन? अब जान्छ 5 वर्षमा आउँछ, 3 वर्षमा आउँछ, यहाँ आमा बुवा खस्छ, होइन? पैसा भनेको अब पैसा मान्छेलाई चाहिन्छ, यो बाँच्नुलाई त पैसै चाहिन्छ हजुर।
यति साना साना अपेक्षाहरू छन् जनताको, त्यही पनि नेताहरूले किन बुझेनन् जस्तो लाग्छ तपाईँलाई?
हजुर। ए जितेर गएपछि उयो 5 वर्ष आएपछि हजुर खुट्टा समाउँछु यसपालि हजुर, यसैपालि हो, यसैपालि हो, त्यो भन्दै अब सबैले भोट लिएर जान्छ।
अब
उहाँ जितेर गएपछि किसानको के मार्का हो, कुन घरमा के हो, छैन छैन छैन। अब जितेर जान्छ, गएपछि को जाने हो त्यहाँ? अब त्यसैको अम्चा चम्चा गयो भने त्यसको कुराकानी सुन्छ, खान्छ, ओर्छ, बजेट पाउँछ, चाट्छ, ओर्छ, पचाउँछ। काम चाहिँ उही 100 उताबाट आउँछ भने यहाँ 25-20 को हुन्छ। हाम्रो यही हो। अब भनिहालेँ अब।